33औं अधिवक्ता परीक्षाको लागि तोकिएका नजिरहरु। रिट 3, निर्णय नम्बर १११०९, उत्प्रेषण, भाग ६५, साल २०८०, महिना असोज, अङ्क ६, फैसला मिति २०७९ ४ महिना २३ गते। सर्वोच्च अदालत संयुक्त इजलास, माननीय न्यायाधीश डाक्टर श्री आनन्द मोहन भट्टराई, माननीय न्यायाधीश श्री प्रकाश कुमार ढुङ्गाना। आदेश मिति २०७९ ४ महिना २३ गते, ०६९ WO १२३२। मुद्दा उत्प्रेषण। निवेदक कास्की जिल्ला पोखरा उपमहानगरपालिका वडा नम्बर ६ मा रजिस्टर्ड कार्यालय रहेको शान्ति मल्टी सर्भिस प्रालीको तर्फबाट अख्तियार प्राप्त ऐका अध्यक्ष दीपक महत विरुद्ध विपक्षी अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगाल काठमाडौँ समेत अख्तियारी बिना कानूनको प्रक्रिया मिची गरिएको कार्यबाट कसैको हक अधिकारको सृजना नहुने। प्रकरण नम्बर ६। फेवाताल किनाराको पर्यटकीय दृष्टिले अत्यन्त महत्वपूर्ण जग्गालाई जे जसरी लिजमा दिइएको छ सो किंचित रूपमा पनि उचित र सार्वजनिक हित अनुकूल नदेखिने, सरकार सार्वजनिक जग्गाको न्यासी ट्रस्टीसम्म हुने मालिक नहुने, कानूनको त्रुटि गरी कार्य भएको छ भने सो कुरा कुनै निकायले पनि औल्याउन सक्छ। यस्तोमा गर्न खोजिएको कार्य अवैध र कानून विरुद्ध छ भने त्यो सदा कानून विरुद्ध र अवैध नै हुने। प्रकरण नम्बर ७। निवेदकका तर्फबाट विद्वान अधिवक्ताद्वय श्री परशुराम कोइराला तथा श्री सूर्यराज केसी, विपक्षीका तर्फबाट विद्वान महान्यायाधिवक्ता श्री पद्मप्रसाद पाण्डे र विद्वान सहन्यायाधिवक्ता श्री उद्धव प्रसाद पुडासैनी। अवलम्बित नजिर नेकाप २०७० अङ्क ६, निर्णय नम्बर ९०२०, सम्बद्ध कानून मालपोत ऐन २०३४, करार ऐन २०५६, मुलुकी देवानी संहिता २०७४। आदेश। न्या डाक्टर आनन्द मोहन भट्टराई नेपालको संविधानको धारा ४६ तथा धारा १३३(२) बमोजिम यसै अदालतको क्षेत्राधिकारभित्रको भई पेश हुन आएको प्रस्तुत रिट निवेदनको संक्षिप्त तथ्य एवं ठहर यस प्रकार छ। तथ्यखण्ड। तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन कार्यालय पोखराको नाममा रहेको पोखरा उपमहानगरपालिका वडा नम्बर ६ का विभिन्न किताका गरी कुल क्षेत्रफल ४७ रोपनी ९ आना ५ दाम २ पैसा भएको जग्गा भाडामा दिने भनी मिति २०६६ १०/१ को गोरखापत्रमा सूचना प्रकाशित गरेको थियो। उक्त जग्गा भाडामा लिनको लागि निवेदक कम्पनी लगायत अन्य ६वटा फर्म कम्पनीहरू बोलपत्र प्रक्रियामा सहभागी भएका थियौं। निवेदक कम्पनीको बोलपत्र छनौट भई जग्गा ३० वर्षसम्म कम्पनीले भाडामा लिने गरी विपक्षी मन्त्रालय र निवेदक कम्पनीबीच सम्झौता गर्नको लागि मस्यौदा तयार गर्न नेपाल सरकारको मिति २०६७ २ महिना ३१ को निर्णयबाट समिति गठन भई समितिलाई अधिकार सुम्पिएको थियो। मन्त्रालयले उक्त जग्गा भाडामा दिने सम्झौता स्वीकृत गर्ने निर्णय मिति २०६७ ३ महिना २५ मा गरी मिति २०६७ ३ महिना २८ मा सम्झौता सम्पन्न भएको थियो। सम्झौता बमोजिम जग्गा भोगचलन गर्दै आएकोमा जिल्ला प्रशासन कार्यालय कास्कीले स्थानीय प्रशासन ऐन २०२८ को दफा ६(३) बमोजिम काम गर्नबाट रोक्ने भनी मिति २०६७ ८ महिना २४ मा आदेश दिएको थियो। उक्त आदेशको विरुद्ध निवेदक कम्पनीको तर्फबाट पुनरावेदन अदालत पोखरामा पुनरावेदन गरेकोमा उक्त अदालतबाट मिति २०६८ १ महिना ७ मा स्थानीय प्रशासन ऐन २०२८ को दफा ६(३) बमोजिमको आदेश २ महिना भन्दा बढीको नहुने भई स्वत निष्क्रिय भइसकेकोले पुनरावेदन पत्र खारेज गर्ने भनी अन्तिम आदेश गरेको थियो। अदालतको उक्त आदेश पश्चात कम्पनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बेनामी उजुरी परेको र आयोगले आफ्नो कारबाही नटुङ्गिएसम्म मन्त्रालयको निर्णय कार्यान्वयन नगर्न नगराउन सम्बन्धित निकायमा लेखी पठाउन मिति २०६७ ९ महिना २ मा निर्णय भएको भनी मन्त्रालयलाई पत्र लेखेको थियो। व्यवस्थापिका संसद सार्वजनिक लेखा समितिले जग्गा लिजमा दिने लिने भनी गरेको कार्य बदर गरी निर्माण कार्य बन्द गराउन निर्देशन दिने भनी मिति २०६७ ९ महिना १ मा निर्णय गरेको थियो। निवेदक कम्पनीले २०६८ भाद्रमा आयोग र प्रधानमन्त्री समक्ष फुकुवा पाउँ भन्ने विषयको निवेदन गरेको थियो। आयोगले मिति २०६९ ३ महिना ३१ को बैठकबाट तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री शरद सिंह भण्डारीले पोखरा उपमहानगरपालिका अन्तर्गत वडा नम्बर ६, ८ र ९ को लेकसाइड हल्लनचोक स्थित जग्गा लिजमा दिने गरी भएको निर्णय नेपाल सरकारको सहमतिमा भए गरेको पाइएन र यसै विषयमा व्यवस्थापिका संसद सार्वजनिक लेखा समितिबाट समेत यसरी लिजमा लिने दिने भनी गरिएको सम्पूर्ण कार्य र निर्माण कार्य तत्काल बन्द गर्न गराउन निर्देशन दिएको सन्दर्भ समेत हेरी उक्त जग्गालाई पूर्ववत अवस्थामा राख्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई लेखी पठाउने भन्ने निर्णय गरी मिति 2069 4 महिना 7 मा उक्त मन्त्रालयलाई पत्र लेखेको थियो। आयोगको अधिकार आयुक्त र प्रमुख आयुक्तहरूबाट हुने व्यवस्था संविधानको धारा 119 मा रहेकोमा मिति 2066 9 महिना 20 मा आयोगको काम सचिवलाई सुम्पने गरी निर्णय गराई आयोगबाट सो निर्णय भएको थियो। व्यवस्थापिका संसद सार्वजनिक लेखा समितिले जग्गा लिजमा लिने दिने भनी गरिएको सम्पूर्ण कार्य र निर्माण कार्य समेत बन्द गर्न गराउन निर्देशन दिने भनी मिति 2067 9 महिना 2 मा गरेको निर्णयको आधारमा दिएको निर्देशन निर्णय कार्यान्वयन गराउन लेखेको मिति 2067 9 महिना 4 को पत्र प्रत्यर्थी आयोगबाट आयोगका सचिवलाई अधिकार सुम्पने गरी 2066 9 महिना 20 मा भएको भनिएको निर्णय मिति 2066 9 महिना 27 को नेपाल राजपत्रमा प्रकाशित सूचना प्रत्यर्थी सचिवबाट 2069 3 महिना 31 मा भएको भनिएको निर्णयको कार्यान्वयन गर्न लेखिएको मिति 2069 4 महिना 7 को पत्र लगायत सो सम्बन्धमा भए गरिएका टिप्पणी, आदेश पत्र, पत्राचार लगायत सम्पूर्ण काम कारबाहीहरू ऐ संविधानको धारा 32 र 107(2) बमोजिम उत्प्रेषणको आदेशद्वारा बदर गरी प्रचलित कानून बमोजिम प्रतिस्पर्धाको आधारमा निवेदक कम्पनीले सम्झौतामा लिएको जग्गा सम्झौता बमोजिम भोगचलन गर्न दिनु दिलाउनु भन्ने परमादेशको आदेश तथा भोगचलनमा कुनै बाधा अवरोध नगर्नु नगराउनु भन्ने प्रतिषेधको आदेश लगायत अन्य जो चाहिने उपयुक्त आज्ञा आदेश वा पूर्जी जारी गरी पाऊँ। साथै निवेदन पत्रको अन्तिम किनारा नभएसम्म प्रत्यर्थीहरूको विवादित निर्णय र पत्रको कार्यान्वयन नगर्नु नगराउनु, निर्णयको कार्यान्वयन गरी जग्गाको अवस्था परिवर्तन गर्ने, अन्य व्यक्तिलाई दिने लगायत कुनै कार्य नगर्नु नगराउनु, निवेदक कम्पनीलाई भोगचलन गर्न दिनु दिलाउनु भन्ने अन्तरिम आदेश जारी गरी पाऊँ भन्ने समेत बेहोराको शान्ति मल्टी सर्भिस प्रालीको निवेदन। यसमा के कसो भएको हो? निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो? आदेश जारी हुनु नपर्ने भए सोको आधार र कारण खुलाई आफ्नो भएको प्रमाण समेत राखी यो आदेश प्राप्त भएको मितिले बाटाको म्याद बाहेक 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पठाउनु भनी यो आदेश र रिट निवेदनको एक प्रति नक्कल साथै राखी विपक्षीहरूका नाममा सूचना पठाई त्यसको बोधार्थ महान्यायाधिवक्ताको कार्यालयलाई दिई लिखित जवाफ परेपछि वा अवधि नागेपछि नियम बमोजिम पेश गर्नु। निवेदकले अन्तरिम आदेश समेतको माग गरे सम्बन्धमा विचार गर्दा विपक्षीहरू समेतलाई छलफलमा राखी निर्णयमा पुग्न उचित देखिँदा मिति 2070 2 महिना 20 गते अन्तरिम आदेशको निरन्तरताका सम्बन्धमा छलफल हुने भनी विपक्षीहरूलाई सूचना दिई नियमानुसार पेश गर्नु भन्ने समेत बेहोराको यस अदालतको मिति 2070 2 महिना 10 को आदेश। रिट निवेदकहरूले लिजमा लिएको भनिएको जग्गा सरकारी जग्गा भएकोमा विवाद छैन। त्यसैले सरकारी जग्गा लिजमा दिने अधिकार मन्त्री परिषदमा मात्र रहेकोमा मन्त्री परिषदको स्वीकृति बेगर विभागीय मन्त्री स्तरबाट लिजमा दिने गरी भएको निर्णय कानूनी रूपमा त्रुटिपूर्ण भएको हुँदा उक्त जग्गालाई पूर्ववत अवस्थामा राख्न लेखी पठाउने गरी यस आयोगबाट कानून बमोजिम भएको निर्णयबाट निवेदकको संवैधानिक हकमा आघात परेको छैन। सचिवलाई आयोगको अधिकार प्रयोग गरी निर्णय र कार्य गर्ने अख्तियारी छैन भन्ने रिट निवेदन जिकिरको सम्बन्धमा आयोगको मिति 2066 9 महिना 20 को निर्णय अनुसार आयोगलाई प्राप्त अधिकार आयोगका सचिवलाई सुम्पिएको र सोको सूचना खण्ड 59 संख्या 38 भाग 4 मिति 2066 9 महिना 27 को नेपाल राजपत्रमा प्रकाशित भएको हुँदा कानून बमोजिम सचिवबाट भए गरेको निर्णय कानून प्रतिकूल नहुँदा प्रस्तुत रिट निवेदन खारेज गरी पाऊँ भन्ने समेत बेहोराको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र ऐका सचिवको संयुक्त लिखित जवाब। नेपालको अन्तरिम संविधान 2063 को धारा 58 बमोजिम स्थापित व्यवस्थापिका संसदको समितिले संविधान सभा व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 2065 को नियम 110 मा भएको व्यवस्था बमोजिम सरकारबाट भएको काम कारबाहीको सन्दर्भमा आवश्यक निर्देशन वा राय सल्लाह दिन सक्ने नै हुँदा सार्वजनिक लेखा समिति कायम रहेको अवस्थामा नियममा रहेको प्रावधान बमोजिम दिएको निर्देशनका सम्बन्धमा प्रश्न उठाउनु औचित्यपूर्ण हुँदैन। साथै नेपालको अन्तरिम संविधान 2063 को धारा 83 बमोजिम संविधान सभा कायम रहेको अवधिभर सो सभाले व्यवस्थापिका संसदको समेत काम गर्ने प्रावधान रहेकोमा मिति 2069 2 महिना 14 पश्चात संविधान सभा नै नरहेको अवस्था भएको र सार्वजनिक लेखा समिति समेत सक्रिय नरहेकोले प्रस्तुत रिट निवेदन खारेज गरी पाऊँ भन्ने समेत बेहोराको व्यवस्थापिका संसद सचिवालयको लिखित जवाफ। व्यवस्थापिका संसद सार्वजनिक लेखा समिति अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेतबाट उक्त जग्गा लिजमा दिने भनी गरिएको सम्पूर्ण कार्य र निर्माण कार्य तत्काल बन्द गर्न गराउन निर्देशन दिएको सन्दर्भ समेत हेरी यस मन्त्रालयले उक्त कम्पनीलाई लिजमा दिने भनी गरिएको सम्पूर्ण कार्य र निर्माण कार्य तत्काल बन्द गर्न गराउन मिति 2067 9 महिना 19 को निर्णय अनुसार निर्देशन दिएको हुँदा उक्त रिट निवेदन खारेज गरी पाऊँ भन्ने समेत बेहोराको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको लिखित जवाफ। यसमा सबै प्रत्यर्थीहरूबाट लिखित जवाफ आइसकेको अवस्था देखिँदा पूर्ण सुनवाईको लागि नियमानुसार गरी पेश गर्नु भन्ने समेत बेहोराको यस अदालतको मिति 2070 4/15 को आदेश। यसमा यस्तै प्रकृतिको विषयवस्तु समावेश भएको अन्य मुद्दाहरू यस अदालतमा विचाराधीन रहेकोले यो मुद्दा पनि साथै राखी हेरी पाऊँ भनी निवेदक तर्फका कानून व्यवसायीले इजलास समक्ष अनुरोध गर्नुभएकोले यो रिट निवेदन सोही मुद्दा साथ राखी नियमानुसार पेश गर्नु भन्ने समेत बेहोरा यस अदालतको मिति 2070 8/28 को आदेश। यसमा मिति 2070 12/11 मा निवेदकले दिएको निवेदनमा समान प्रकृतिको भनी उल्लेख गरेको निवेदक ध्रुवप्रसाद यादव विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत भएको 068 WS 0054 र निवेदक नरेन्द्र कुमार काफ्ले विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत भएको रिट नम्बर 1033 अवलोकनार्थ साथै राखी नियमानुसार पेश गर्नुहोला भन्ने समेत बेहोराको यस अदालतको मिति 2075 2/2 को आदेश। प्रस्तुत मुद्दामा यस्तै प्रकृतिको विषयवस्तु समावेश भएको अन्य मुद्दाहरू यस अदालतमा विचाराधीन रहेकोले यो मुद्दा पनि साथै राखी हेरी पाऊँ भनी निवेदक तर्फका कानून व्यवसायीले इजलास समक्ष अनुरोध गर्नुभएकोले यो रिट निवेदन सोही मुद्दा साथ राख्नु भनी मिति 2070 8/28 गते यस अदालतबाट आदेश भएकोमा मिति 2070 12/11 मा रिट निवेदकले यसै प्रकृतिको विषयवस्तु समावेश भएको 068 WS 0054 र रिट नम्बर 1033 को मुद्दा रहेको भनी निवेदन बेहोरामा खुलाएकोमा करिब 4 वर्षपछि मिति 2074 11/29 मा रिट निवेदकले पुनः प्रस्तुत रिट निवेदन सो प्रकृतिको विषय समावेश भएको अन्य मुद्दाहरू यस अदालतमा विचाराधीन रहेको भन्ने सन्दर्भमा खोज तलास गर्दा फेला पर्न नसकेको भनी बेहोरा उल्लेख गरी निवेदन दिएको देखियो। निवेदकको निवेदन परे पश्चात प्रस्तुत मुद्दा मिति 2075 2/2 मा इजलास समक्ष पेश हुँदा पुनः 068 WS 0054 र रिट नम्बर 1033 को मुद्दा अवलोकनार्थ साथै राख्ने आदेश भएकोमा आजको पेशीमा 068 WS 0054 को मुद्दा साथै पेश भएको तर रिट नम्बर 1033 को मुद्दा फेला पर्न नसकेको भनी यस अदालतका नासु सन्तकुमार राईको आज मिति 2075 6/22 मा प्रतिवेदन पर्न आएको छ। रिट निवेदकको निवेदन तथा यस अदालतका सम्बन्धित फाँटका कर्मचारी समेतको प्रतिवेदनबाट रिट नम्बर 1033 को मुद्दा फेला नपरेको भन्ने देखिँदा उक्त पूर्व आदेश अनुसार मुद्दा साथै राख्नु परेन। अब प्रस्तुत मुद्दामा अन्तरिम आदेश जारी भई लामो समयसम्म पेशीमा नचढी बसेको अवस्था मिसिलबाट देखिँदा प्रस्तुत मुद्दा छिटो पेशीमा चढाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मिति 2069 3/31 को निर्णय सहितको सकल फाइल पेशीका दिन लिई आउनु भनी महान्यायाधिवक्ताको कार्यालयलाई जानकारी दिए। नियमानुसार पेश गर्नु भन्ने समेत बेहोराको यस अदालतको मिति 2075 6/22 को आदेश। मिति 2075 6/22 को आदेश अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फाइल फेला नपरेको भनेकोले पुनः खोज्न लगाई झिकाउनु। मिति 2067 3/28 मा नेपाल सरकार पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा शान्ति मल्टी सर्भिस पालीको बीच भएको सम्झौता तत्सम्बन्धी बोलपत्र लगायत सम्बन्धित निकायहरूबाट भएको निर्णय सम्बन्धी फाइल महान्यायाधिवक्ताको कार्यालय मार्फत झिकाई इजलास समक्ष पेश गर्नु साथै 067 WS 0035 Shyamsundar Yadav विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग भएको मुद्दा सम्बन्धी मिसिल समेत अवलोकनार्थ पेशीको दिन इजलास समक्ष पेश गर्नु भन्ने समेत बेहोराको यस अदालतको मिति 2075 8/5 को आदेश। यसमा निवेदक र पर्यटन मन्त्रालय बीच भएको भाडा सम्झौतासँग सम्बन्धित फाइलहरू संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मिति 2067 4/26 को पत्र साथ पठाएको भन्ने देखिँदा निवेदकको तर्फबाट इजलास समक्ष पेश हुन आएको सोसँग सम्बन्धित मिति 2067 4/26 को पत्रको प्रतिलिपि साथै राखी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी सकल मिसिल झिकाई आएपछि नियमानुसार गरी पेश गर्नु भन्ने बेहोराको यस अदालतको मिति 2077 9/20 को आदेश। यसमा निवेदक शान्ति मल्टी सर्भिसेज प्राली र प्रत्यर्थी पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बीच मिति 2067 3/28 मा भएको करार सम्झौता सहितको सकल फाइल उक्त मन्त्रालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाएको भन्ने मिसिल संलग्न मिति 2067 4/26 को पत्रबाट देखिन्छ। यस अदालतको मिति 2075 8/5 र 2077 9/20 को आदेशले प्रत्यर्थी आयोगबाट सोही फाइल माग गरेकोमा आयोगले सकल मिसिल कागजपत्र धुल्याउने क्रममा धुलिन गएको हुन सक्ने हुँदा मिसिल फेला पार्न सक्ने सम्भावना नदेखिएको भन्ने बेहोरा उल्लेख गरी यस अदालतमा जवाफी पत्र पठाएको देखियो। उक्त पत्राचारमा यस अदालतले माग गरेको मिसिल धुल्याइएको हो वा होइन यकिन उल्लेख नगरी धुलिन गएको हुन सक्ने र फेला पर्न सक्ने सम्भावना नदेखेको भन्ने अनिश्चित बेहोरा उल्लेख भएको देखिँदा सोबाट मुद्दाको कार्यवाही प्रक्रियामा गम्भीर असर परेको अवस्था देखियो। उल्लेखित मिसिल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय मिसिल नभई आयोगले पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट झिकाइएको सकल मिसिल भएको र अन्य निकायबाट मुद्दाको अनुसन्धानको क्रममा झिकाइएको एवं यस अदालतमा विचाराधीन मुद्दाको सिलसिलामा माग भएको सकल मिसिल धुलिन गएको हुन सक्ने भन्ने प्रत्यर्थी आयोगको जवाफलाई उत्तरदायी र जिम्मेवारपूर्ण मान्न सकिएन। तसर्थ सो फाइलको पुनः गम्भीरताका साथ खोज तलास गरी फेला परे मिसिल र नपरेको को कसको के कस्तो लापरवाहीबाट त्यस्तो हुन गएको हो सम्बन्धित कर्मचारीबाट प्रतिवेदन लिई सो समेत संलग्न गरी आयोगका सचिवले 15 दिनभित्र जवाफ पठाउनु, अन्यथा न्याय प्रशासन ऐन 2073 को दफा 34 बमोजिम हुने बेहोरा समेत उल्लेख गरी प्रत्यर्थी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाई मिसिल वा जवाफ प्राप्त भएपछि नियमानुसार पेश गर्नु भन्ने समेत बेहोराको यस अदालतको मिति 2078 12/6 को आदेश खण्ड। नियम बमोजिम दैनिक पेशी सूचीमा चढी निर्णयार्थ इजलास समक्ष पेश हुन आएको प्रस्तुत रिट निवेदनको मिसिल अध्ययन गरी हेर्दा रिट निवेदकको तर्फबाट उपस्थित हुनुभएका विद्वान अधिवक्ताद्वय श्री परशुराम कोइराला तथा श्री सूर्यराज केसीले तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नाममा मालपोत कार्यालय कास्कीमा दर्ता भएको पोखरा उपमहानगरपालिका वडा नम्बर 6 स्थित किनम 587 सहित विभिन्न किनमका कुल क्षेत्रफल 47,952 भएको जग्गा भाडामा लिन बोलपत्रको प्रक्रियाद्वारा छनौट भई 30 वर्षको लागि भाडामा लिने गरी मिति 2067 3/28 मा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्झौता गरी पर्खाल लगायतका विभिन्न निर्माण कार्य समेत सुरु गरी भोगचलन गर्दै आएकोमा व्यवस्थापिका संसद सार्वजनिक लेखा समितिले जग्गा लिजमा लिने दिने भनी गरिएको सम्पूर्ण निर्माण कार्य बन्द गर्न गराउन निर्देशन दिएको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि व्यवस्थापिका संसदकै निर्णय बमोजिमको निर्णय गरी तदनुसारका पत्राचार गरी कम्पनी ऐन 2063 को दफा 7 समेतको कानूनी हक तथा नेपालको अन्तरिम संविधान 2063 को धारा 12 3 च, धारा 13 र धारा 19 समेतद्वारा प्रदत्त संवैधानिक हकमा आघात परेकोले विपक्षीहरूको नाममा उत्प्रेषण परमादेश लगायतका उपयुक्त आदेश जारी गरी पाऊँ भन्ने समेत बेहोराको बहस प्रस्तुत गर्नुभयो। विपक्षी नेपाल सरकारको तर्फबाट उपस्थित हुनुभएका विद्वान नायब महान्यायाधिवक्ता श्री पदम प्रसाद पाण्डे र विद्वान सहन्यायाधिवक्ता श्री उद्धव प्रसाद पुडासैनीले कम्पनी र मन्त्रालय बीच भएको भनिएको सम्झौता सम्पन्न गर्दा सरकारी जग्गाको भोगाधिकार उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2062 को दफा 3 मा उल्लेखित कार्यविधिगत कानूनी प्रक्रिया अवलम्बन गर्ने र आधिकारिक व्यक्ति पहिचान गर्ने कार्य भएको छैन। उक्त करार सम्झौता गर्दा तथ्य र कानून दुवैको भूल भई अधिकार प्राप्त नभएको अधिकारी तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले गरेको निर्णय नेपाल सरकारको निर्णय नभएकोले रिट निवेदन खारेज गरी पाऊँ भन्ने समेत बेहोराको बहस प्रस्तुत गर्नुभयो। उपयुक्त बहस जिकिर सुनि रिट निवेदन सहितको मिसिल अध्ययन गरी हेर्दा निवेदनमा माग भए बमोजिम रिट जारी हुनुपर्ने हो वा होइन भन्ने सम्बन्धमा निर्णय दिनुपर्ने देखियो। 2. निर्णयतर्फ विचार गर्दा प्रस्तुत विवाद पोखरा महानगरपालिका वडा नम्बर 6 किता नम्बर 587 समेतका विभिन्न किताका 47 रोपनी 9 आना 5 पैसा 2 दाम जग्गा भाडामा लिने गरी निवेदकले 2067 3 महिना 28 मा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग गरेको सम्झौतासँग सम्बन्धित देखिन्छ। निवेदक कम्पनीले वैधानिक रूपमा लिजमा प्राप्त गरेको उक्त जग्गामा आफ्नो योजना अनुसार लगानी गर्न रोक लगाउने विपक्षी व्यवस्थापिका संसद सार्वजनिक लेखा समितिबाट जग्गा लिजमा लिने दिने भनी गरिएको सम्पूर्ण कार्य र निर्माण कार्य समेत बन्द गर्न गराउन निर्देशन दिने भनी मिति 2067 9 महिना 2 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भएको निर्णय, निर्णयको आधारमा दिएको निर्देशन, निर्णय कार्यान्वयन गराउन लेखेको मिति 2067 9 महिना 4 को पत्र, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट आयोगका सचिवलाई अधिकार सुम्पने गरी 2066 9 महिना 20 मा भएको भनिएको निर्णय, मिति 2066 9/27 को नेपाल राजपत्रमा प्रकाशित सूचना आयोगका सचिवबाट मिति 2069 3 महिना 31 मा भएको भनिएको निर्णय कार्यान्वयन गर्न लेखिएको मिति 2069 4 महिना 7 को पत्र लगायत सो सम्बन्धमा भए गरेका टिप्पणी, आदेश पत्र, पत्राचार लगायत सम्पूर्ण काम कारबाहीहरू उत्प्रेषणको आदेशले बदर गरी सम्झौता बमोजिम निवेदक कम्पनीलाई जग्गा भोग चलन गर्न दिनु दिलाउनु भन्ने परमादेशको आदेश तथा भोग चलनमा कुनै बाधा अवरोध नगर्नु नगराउनु भन्ने प्रतिषेधको आदेश लगायत अन्य जो चाहिने उपयुक्त आज्ञा आदेश वा पूर्जी जारी गरी पाऊँ भन्ने बेहोराको रिट निवेदन देखियो। सरकारी जग्गा लिजमा दिने अधिकार मन्त्री परिषदमा मात्र रहेकोमा रिट निवेदकहरूले मन्त्री परिषदको स्वीकृति बेगर विभागीय मन्त्रीले लिजमा दिने गरी गरेको निर्णय गैर कानूनी हुँदा उक्त जग्गालाई पूर्ववत अवस्थामा राख्न लेखी पठाउने गरी व्यवस्थापिका संसद लेखा समितिबाट निर्णय भएको भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको लिखित जवाफ र जग्गा पूर्ववत राख्ने भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मिति 2069 4/7 को निर्देशन सहितको पत्र प्राप्त भएको र व्यवस्थापिका संसद सार्वजनिक लेखा समितिको निर्देशन समेत बमोजिम यस मन्त्रालयको 2067 9/19 को निर्णय बमोजिम लिजमा दिने सम्पूर्ण कार्य बन्द गरिएको भन्ने विपक्षी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको लिखित जवाफ देखियो। 3। सो सन्दर्भमा हेर्दा नेपाल सरकार पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नाममा मालपोत कार्यालय कास्कीमा दर्ता रहेको पोखरा उपमहानगरपालिकाको वडा नम्बर 6 स्थित किता नम्बर 587 सहित विभिन्न 45 कित्ताका फेवाताल किनाराका कुल क्षेत्रफल 47 रोपनी 9 आना 5 पैसा 2 दाम भएको जग्गा 5 दाम 2 पैसा भएको जग्गा 30 वर्षका लागि भाडामा दिने गरी मिति 2067 3/25 मा मन्त्री स्तरीय निर्णय भई सोही निर्णय बमोजिम मन्त्रालय र कम्पनी बीच मिति 2067 3 महिना 28 मा सम्झौता सम्पन्न भएको देखियो। यद्यपि सो मन्त्री स्तरीय निर्णय बमोजिमको प्रस्ताव तयार भई मन्त्री परिषदमा पेश भएको मन्त्री परिषदले उक्त प्रस्ताव पारित गरेको देखिएन। यस सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उक्त जग्गा उक्त कम्पनीलाई करारमा उपलब्ध गराउने सम्बन्धमा भएको काम कारवाही आयोगको कारवाही नटुङ्गिएसम्म कार्यान्वयन नगर्नु नगराउनु भनी मन्त्रालयलाई मिति 2067 9 महिना 4 मा पत्राचार गरेको देखियो। त्यसैगरी व्यवस्थापिका संसद सार्वजनिक लेखा समितिले जग्गा लिजमा दिने लिने भनी गरेको कार्य बदर गरी निर्माण कार्य बन्द गराउन निर्देशन दिने भनी मिति 2067 9 महिना 1 मा निर्णय गरी मिति 2067 9 महिना 2 मा मन्त्रालयलाई निर्देशन दिएको समेत देखियो। व्यवस्थापिका संसद सार्वजनिक लेखा समितिको मिति 2067 9/2 को र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मिति 2067 9/4 को निर्देशन बमोजिम मन्त्रालयले तत्सम्बन्धी काम कारवाही रोक्न मिति 2067 9/19 मा निर्णय गरी कम्पनीलाई पत्र लेखेको देखियो। साथै व्यवस्थापिका संसद सार्वजनिक लेखा समितिबाट समेत यसरी लिजमा दिने भनी निर्णय गरिएको सम्पूर्ण कार्य र निर्माण कार्य तत्काल बन्द गर्न गराउन निर्देशन दिएको सन्दर्भ समेत हेरी उक्त जग्गालाई पूर्ववत अवस्थामा राख्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा लेखी पठाउने भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2069 3/31 मा निर्णय गरी मिति 2069 4/7 मा पुनः निर्देशन भए बमोजिम काम कारवाही रोकिएको अवस्था देखियो। 4। अब प्रस्तुत रिट निवेदनको मूल विषय सरकारी जग्गा लिजमा दिएको विषय देखिँदा सरकारी जग्गा लिजमा दिने विषयमा मन्त्री स्तरबाट निर्णय गरी सम्झौता गर्न मिल्छ। 5। मिल्दैन वा मन्त्रीलाई त्यस्तो गर्ने अख्तियारी छ छैन भन्ने सन्दर्भमा हेर्दा मालपोत ऐन 2034 को दफा 24(1) को प्रतिबन्धात्मक वाक्यांशमा तर नेपाल सरकारले सार्वजनिक जग्गा सार्वजनिक प्रयोजनको लागि सरकारी जग्गा नेपाल सरकारबाट उचित ठहराएको कुनै कामको लागि र सामुदायिक जग्गा सम्बन्धित समुदायले उचित ठहराएको कुनै कामको लागि व्यवस्था गर्न यस उपदफाले बाधा पुर्याएको मानिने छैन भन्ने प्रावधान रहेको पाइन्छ। नेपाल सरकार भन्नाले केलाई बुझ्ने भन्ने सन्दर्भमा नेपाल सरकार भन्ने शब्दले प्रधानमन्त्रीको अध्यक्षतामा गठित मन्त्रीहरूको सामूहिक अस्तित्वलाई जनाउने भन्ने देखियो। यसबाट कुनै एकजना मन्त्री नेपाल सरकारको अङ्ग भए पनि त्यसले नेपाल सरकारको पूर्ण अस्तित्वलाई जनाउन सक्ने देखिएन। त्यसैले अधिकार प्रत्यायोजन गरिएकोमा बाहेक कुनै एकजना मन्त्रीको निर्णयलाई नेपाल सरकारको निर्णय मान्न सकिने देखिन आएन भन्ने नेकाप 2070 अङ्क 6 निर्णय नम्बर 9020 मा सिद्धान्त प्रतिपादन भएको पाइन्छ। नेपाल सरकारको नाममा दर्ता रहेको जग्गाको भोगाधिकार दिने विषयमा नै नेपाल सरकार मन्त्री परिषदबाट 2062 5/22 मा पारित सरकारी जग्गाको भोगाधिकार उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2062 को दफा 3 ले सरकारी जग्गा नाफामूलक उद्देश्य नभएको सरकारी निकाय, आयोग, अन्तर्राष्ट्रिय संघ संस्था वा निकायहरूलाई प्राथमिकताको क्रममा उपलब्ध गराउन सक्ने र त्यसो गर्दा सरकारले कारण र औचित्यका आधारमा अत्यावश्यक ठानेका एवं ती संस्थाबाट समाजले प्रत्यक्ष फाइदा लिन सक्ने संस्थालाई मात्र भोगाधिकार उपलब्ध गराउन सक्ने व्यवस्था गरेको देखिन्छ। उक्त नीतिमा भोगाधिकार माग गर्ने संस्थाले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्ने, उक्त कार्यालयले सो निवेदन सम्बन्धित मालपोत कार्यालयमा पठाउनु पर्ने, मालपोत कार्यालयले राय साथ सो निवेदन स्थानीय सिफारिस समितिमा पेश गर्नुपर्ने र सो समितिका सदस्य सचिवले सो फाइल भूमि सुधार तथा व्यवस्था विभागमा प्रस्तुत गरे पश्चात उक्त विभाग एवं भूमि सुधार तथा व्यवस्था मन्त्रालय हुँदै मन्त्री परिषदमा पेश गर्नुपर्ने र मन्त्री परिषदबाट स्वीकृत भएपछि मात्र मालपोत कार्यालय मार्फत भोगाधिकार दिन सकिने प्रक्रिया निश्चित गरेको देखिन्छ। तर प्रस्तुत मुद्दामा सो कुनै कार्यविधि अपनाइएको पाइँदैन। यस स्थितिमा उपयुक्त बमोजिम मालपोत ऐन 2034 को दफा 24(1) को माथि उल्लेखित प्रतिबन्धात्मक वाक्यांशको कानूनी व्यवस्था सरकारले तय गरेको कार्यविधि तथा प्रतिपादित सिद्धान्तहरूको आधारमा तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्रीबाट लिजमा लिने दिने गरी कम्पनीसँग गरिएको सम्झौता अख्तियार विहीन देखियो। 6. अख्तियारी बिना कानूनको प्रक्रिया मिची गरिएको कार्यबाट कसैको हक अधिकारको सृजना हुँदैन। निवेदकले पर्यटन मन्त्रालयसँग गरेको सम्झौतालाई आधार गरी रिट क्षेत्रमा प्रवेश गरेको हकमा पनि तत्काल प्रचलित करार ऐन 2056 को दफा 13 र वर्तमान मुलुकी देवानी संहिता 2074 को दफा 505(1) घ तथा दफा 517(2) ङ समेतले कानून विरुद्धको करारबाट दायित्व सृजना नहुने हुँदा विवादित करारलाई आधार गरी जग्गा भोग गर्न पाउँछ भन्न मिल्ने देखिएन। त्यसो हुँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट निर्णय हुन सक्छ वा सक्दैन भन्ने प्रश्नमा प्रवेश गर्नुपर्ने नै देखिएन। 7. रिटको क्षेत्राधिकारकै हकमा पनि बन्दी प्रत्यक्षीकरण बाहेक अन्यमा स्वविवेकीय क्षेत्राधिकार हो। यो न्यायपूर्ण तरिकाले प्रयोग गरिनुपर्छ। यहाँ पोखरामा फेवाताल किनाराको पर्यटकीय दृष्टिले अत्यन्त महत्वपूर्ण जग्गालाई जे जसरी लिजमा दिएको छ सो किंचित रूपमा पनि उचित र सार्वजनिक हित अनुकूल देखिँदैन। सार्वजनिक जग्गाको सरकार न्यासी ट्रस्टीसम्म हो, मालिक होइन। खुला जग्गा देख्ने बित्तिकै भाडामा लगाइहाल्नुपर्छ भन्ने मनसायबाट यहाँ कार्य भएको देखियो। यति धेरै जग्गा निजी प्रयोगमा लिजमा दिँदा फेवातालको वातावरणमा के कस्तो असर पर्छ सोतर्फ पनि दृष्टि दिएको पनि देखिएन। स्थानीय निकाय, वडावासी, फेवातालको संरक्षणसँग जोडिएका सरकारी र गैर सरकारी संस्थाहरू कसैसँग परामर्श गरेको पनि पाइएन। संक्षेपमा सदा खुल्ला राखी बाग बगैँचा बनाउनु पर्ने जग्गालाई सो बमोजिम राखिएको पाइएन। जुन कार्य यहाँ भएको छ सो कार्य फेवातालको सुन्दरता, वातावरण संरक्षण तथा स्थानीय जनताको हित रक्षा कुनै दृष्टिबाट पनि उचित देखिएन। साथै यस अदालतले रिट नम्बर 067 WO 0694 मिति 2075 1/16 को फैसलाबाट फेवाताल संरक्षणमा हुन सक्ने थप जोखिमहरू न्यूनीकरण गर्न अपनाउनु पर्ने पूर्व सावधानी अन्तर्गत विश्वप्रकाश लामिछानेको प्रतिवेदनमा उल्लेख भएको चार किल्लाबाट कायम भएको तालको किनाराबाट 65 मिटरसम्मको भूभागमा भवन लगायत तालको संरक्षणमा असर पर्ने कुनै भौतिक संरचना निर्माण गर्न नपाउने गरी संरक्षण क्षेत्र कायम गर्ने भनी कास्की जिल्ला परिषदको मिति 2064 3/15 को तथा पोखरा उपत्यका नगर समितिको बोर्ड बैठकको मिति 2064 4/28 को निर्णय भएकोमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र 5 नम्बर प्रदेशको कार्यपालिका बीच समन्वय कायम गरी अनधिकृत रूपबाट निर्माण भएका त्यस्ता घर, होटल लगायतका स्थायी वा अस्थायी संरचनाहरू 6 महिनाभित्रै हटाउने व्यवस्था गर्नु गराउनु भनी आदेश समेत भइरहेको कुरालाई पनि उल्लेखित जग्गाको संरक्षणको सन्दर्भमा बिर्सन मिल्ने देखिँदैन। यी समस्त सन्दर्भमा निवेदकले गरेको सम्झौता कानून विपरीत र दूषित देखिँदा त्यसबाट कुनै हक प्रचलन गराउन मिल्ने देखिएन। कानूनको त्रुटि गरी कार्य भएको छ भने सो कुरा कुनै निकायले पनि औल्याउन सक्छ। यस्तोमा गर्न खोजिएको कार्य अवैध र कानून विरुद्ध छ भने त्यो सदा कानून विरुद्ध र अवैध नै हुन्छ। 8. उपर्युक्त बमोजिमका आधार र कारणहरूबाट तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले पोखरा उपमहानगरपालिकाको वडा नम्बर 6 स्थित किता नम्बर 587 लगायत विभिन्न किता नम्बरका कुल क्षेत्रफल 47952 को जग्गा 30 वर्षको लागि शान्ति मल्टी सर्भिस प्राली कम्पनीलाई भाडामा दिने गरी गरेको मिति 2067 3/25 को निर्णय र सो निर्णय बमोजिम मिति 2067 3/28 मा मन्त्रालय र कम्पनी बीच सम्पन्न सम्झौतालाई नेपाल सरकारको निर्णय मान्न सकिने अवस्था नभएकोले निवेदकको माग बमोजिम व्यवस्थापिका संसद, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका विपक्षीहरूबाट निवेदकको काम कारवाही स्थगित गराउने सम्बन्धमा भएका निर्णय पत्राचारहरूलाई बदर गर्नुपर्ने अवस्था देखिएन। प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ।
आदेशको जानकारी महान्यायाधिवक्ताको कार्यालय मार्फत विपक्षीहरूलाई दिई फैसला अपलोड गरी मिसिल नियमानुसार गरी बुझाइदिनु। उक्त रायमा सहमत छु। न्याय प्रकाश कुमार ढुङ्गाना, इजलास अधिकृत दीपशिखा मुनाकर्मी। इति सम्मत 2079 साल साउन 23 गते रोज 2। शुभम।